भिड्नु पऱ्यो भने मैले त स्वत महिलासँग लड्नुपर्छ, म महिलाको नागरिकता छ, महिलालाई भिडाउँछ, महिलालाई त मैले स्वत जित्छु नि। भोलि तिनै महिलाले फेरि हाम्रो पुरुष चाहिँ महिला बनेर आएर हाम्रो अधिकार खोसे भनेर भोलि त्यो महिलाले आवाज उठाउँछ कि उठाउँदैन?
र हुन्छ, रियालिटी नै हो कि।
पछि ब्याक सर्नुपर्ने हुन्छ क्या कानुन।
यो त रिसेन्टली युएसले गरेको इन्सिडेन्ट हो कि सर।
त्यो भएर पहिले नै बुझेर कानुन चलाउनुपर्छ, त्यो भन्नु सक्छ।
अब युएसले आजभन्दा 4 दिन 5 दिन अगाडि चाहिँ ठ्याक्कै युएसमा यही इन्सिडेन्ट भएको जुन हजुरले भने जस्तै गरेर उहाँहरूले चाहिँ सेनामा प्रवेश गराउँदाखेरि चाहिँ अब ट्रान्सहरूलाई चाहिँ नगराउने भनेको छ।
युरोपतिर पनि यही छ।
किन भन्दाखेरि अब एउटा वुमनको क्याटेगोरिजमा त अब ट्रान्सहरूलाई लाँदाखेरि त स्वत ट्रान्सहरूको त्यो बाहुल्यता हुन्छ होइन। अनि अब एथलेटिक सेक्टरहरूमा त्यही छ भनेपछि भोलि भोलि त्यो खालको विभाजन कन्फ्लिक्ट त अब हाम्रो नेपालमा पनि हुनसक्छ नि त होइन। अब त्यसको कारणले गर्दाखेरि अहिलेदेखि चाहिँ हामी अभ्यस्त भएर हाम्रो राइट्स माग्दाखेरि कुन चाहिँ एप्लिकेबल हुन्छ, एप्लिकेबल राइट्स मात्रै माग्दाखेरि अथवा लबी गर्दा राम्रो हुन्छ जस्तो मेरो विचारमा लाग्छ।
अनि यस्तै एउटा कुरा पनि युरोपमा पनि के भएको छ भने स्विमिङ पुलहरूमा ट्रान्स वुमेनहरूले, जस्तै अब के भन्छ, तेस्रो लिङ्गी महिलाहरूले त अब सबैले सेक्स चेन्ज गर्न पाउने, त्यसमा पनि फेरि मेडिकल रिजन्सहरू हुन्छ। बाहिरतिर त्यत्तिकै कसैलाई धेरै साइड इफेक्टहरू हुन्छ, यो हुन्छ भने त्यसमा कतिलाई पाउँदैन कि उनीहरूले प्रपरली नै देखाएर डाक्टरले हुन्छ भनेपछि मात्र हुन्छ। अनि उहाँहरूले फर इक्जाम्पल लिङ्ग त उहाँहरूले लिङ्ग लिएर आउनु भएको छ पुरुषको, तर अब उहाँ त तेस्रो लिङ्गी महिला हुनुहुन्छ। अनि उहाँहरू स्विमिङ पुलमा, महिलाहरूकै स्विमिङ पुलमा जाँदाखेरि महिलाहरूलाई अक्वर्ड फिल हुन्छ नै डेफिनेटली होइन, अप्ठ्यारो फिल हुन्छ।
अप्ठ्यारो फिल भइहाल्छ नि। पुरुषको लिङ्ग लिएर महिला हुँ भनेर महिलाको स्विमिङ पुलमा जाँदा महिलालाई कस्तो अड फिल हुन्छ ल।
अलिकति त्यहाँ धेरैले केस गरेका छन्, युकेकै केस छ, धेरैले केस इभन
महिला भनेर आएको छ नि त, ऊ त पायो नि, कानुनी रूपमा जान पाएन।
पायो हो, कानुन त गयो त पासपोर्ट लिएर।
भोलि त त्यो भोलि समस्या खडा हुन्छ, यो समस्या हुन्छ,
सामाजिक रूपमा त त्यसले एकदमै प्रब्लम
त्यही भएर चाहिँ हामीले एकदम हामी नेपाल चाहिँ एकदम अघि बढ्नुपर्छ र राजसपाले गर्छ म चाहिँ।
असर पार्छ। कानुनी रूपमा त पायो, समाजले त्यो पछाउने किन पछाउने?
त्यही भएर हाम्रो नेपालमा चाहिँ एउटा क्लियर कानुन चाहिँ बनियोस् भन्ने छ।
कानुनगत रूपमा त त्यो गाह्रो पर्छ।
खास गरी यो सामाजिक अन्तर्घुलनको कार्यक्रममा चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समाजलाई चाहिँ समावेश गराउने भन्ने छ सर होइन। खास गरी यो सामाजिक अन्तर्घुलन भनेको के हो र यसभित्र चाहिँ कस्तो कस्तो खालको प्रोग्रामहरू पर्छ हाम्रो लागि, किनकि सामाजिक रूपमा हामी पनि सामाजिक प्राणी भयौँ होइन। अब हामी पनि समाजमा कसरी अन्तर्घुलन हुने भन्ने त हामीले आफ्नो व्यक्तिगत रूपले जति सक्दो गर्दैछौँ। म आफै पनि समावेशी समाजवादी पार्टीबाट चाहिँ यसपालिको समानुपातिक उम्मेदवार हो निर्वाचनको होइन। अब त्यसमा पनि हामी समाजमा कसरी घुलन हुने, कसरी अन्तर्घुलन हुने, कसरी चाहिँ आफूलाई इन्क्लुसिभ बनाउने भन्ने हिसाबले हामी लागिरहेका छौँ। तर सरकारको धेरै यो चाहिँ हुनुपर्थ्यो कि जति पनि एलजिबिटी समुदायहरू छ उहाँहरूको बेसिक राइट्सहरू जस्तो हाम्रो गाँस बाँस कपासको ग्यारेन्टी त एटलिस्ट सरकारले गरिदिनु पऱ्यो। एउटा नागरिक अधिकार दिने, नागरिकता दिने, अझ नागरिकतामा कति खालको प्रब्लम्सहरू छ भनेर हामी यसरी डिबेटहरू गरिरहेका छौँ। तर नागरिक सिटिजन राइट्स हो नि त, हामीले बाँच्न पाउने, हामीले खान पाउने र एउटा सुरक्षित आवासको ग्यारेन्टी त सरकारले त गर्नुपर्ने हो नि। तर बारम्बार आज यो हप्ताभित्र मात्रै मैले 5 जना हाम्रो तेस्रो लिङ्गी साथीहरू चाहिँ बितेर गएको मैले सुनिरहेको छु। जो पनि कस्तो त भन्दा 18 वर्षदेखि 30 वर्ष मुनिको व्यक्तिहरू चाहिँ अहिले मरेरै सकिने भइसक्यो सर। अनेस्टली भन्दाखेरि आफ्नो समुदायको व्यक्ति आफ्नो अगाडि हुर्केको बढेको, म आफू पनि 15 वर्षभन्दा बढी यही समुदायमा चाहिँ समाजसेवा गरेर बसेको मान्छे हो। र अहिले मेरो आफ्नै पनि समुदायलाई भनेर एउटा इन्क्लुसिभ ग्यालेक्सी रेस्टुरेन्ट भन्ने एउटा रेस्टुरेन्ट छ, जसले चाहिँ समलिङ्गी तेस्रोलिङ्गी समुदायलाई चाहिँ हामीले 24 our service दिइराखेका छौँ होइन, यथाशक्ति। तर पनि कस्तो भनेदेखि एउटा गाँस बाँस कपासको ग्यारेन्टी, एउटा आधारभूत आवश्यकता परिपूर्ति भइसकेपछि मात्रै शिक्षा, स्वास्थ्य लगायत अरू जुन सामाजिक अन्तर्घुलनको, पढाइको, आइडेन्टिटीको कुराहरू हुन्छ कि। खास गरी एउटा आधारभूत गाँस बाँस कपासको ग्यारेन्टी सरकारले गरिदिँदैन भनेदेखि चाहिँ हाम्रो समुदाय जाने कहाँ, गर्ने कसलाई भन्ने हामीले यो कुरा उठाएको लगभग 2002 देखि अहिलेसम्म हामी यही सब्जेक्टमा कुरा उठाउँदैछौँ। खास गरी कानुनी रूपमा हामी एकदमै वेल प्रिभिलेज देख्छ क्या सरकारले पनि, समाजले पनि, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले पनि, होइन, सिभिल सोसाइटिजहरूले पनि धेरै तपाईँहरू कानुनी राइट्स छ भन्छ, कानुनी राइट्स छ तर त्यसलाई एप्लाई गर्ने एउटा कम्युनिटी पनि त एक्जिस्ट हुनु पऱ्यो नि स्ट्रङली होइन। अब समुदाय त छ तर कहाँ छ त भन्दाखेरि उहाँहरू अहिले पनि गाँसको लागि, बाँसको लागि, म आफै पनि मिस्टर नेपाल मान्छे, म अहिले भाँडा माझेर दुई छाक भाँडा त काम सानो ठुलो हुँदैन, तर पनि हामीले भाँडा माझेर आफ्नो जिन्दगी कटाउनु पर्ने अवस्था छ क्या। कुनै प्रेस्टिजियस जब गर्ने हाम्रो स्किल अनुसार, कपेसिटी अनुसार काम गर्ने ठाउँ छैन त हाम्रो होइन। त्यो कुरा चाहिँ सरकारले हामीलाई देखाइदियोस्। जस्तो अब विभिन्न खालको नियम, अब अहिले सरकार बन्यो, सरकार सँगसँगै नयाँ सरकार आयो, त्यही माथि हाम्रो प्रतिनिधित्व भयो, भूमिकाजी जानुभयो, तर सदनको प्रतिनिधित्व खोजा होइन क्या हामीले। हाम्रो प्रत्यक्ष जीवनमा परिवर्तन होस्, सामाजिक चाहिँ हाम्रो सकारात्मक परिवर्तन हाम्रो जिन्दगीमा आओस् भनेर खोजेको हो। त्यो एकदमै राम्रो हो। अब एउटा समानुपातिक हिसाबले हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट एकजनाको प्रतिनिधित्व हुनु एकदमै राम्रो विषय हो होइन।
तर पनि खास गरी हामीले यो राजनीतिक आरक्षण मात्रै खोजेको होइनौँ कि हामीले बाँच्नको लागि एउटा आदर्श नागरिक कसरी हुने र सरकारले हामीलाई कसरी सहयोग गर्न सक्छ भन्ने चाहिँ विषय चाहिँ हाम्रो हो।
अब यो विश्वकै डेटालाई हेर्ने हो भने पनि 8 देखि 10% चाहिँ हाम्रो समुदायको मान्छे हुनुहुन्छ। भनेपछि नेपालको एकछिन एक्जाम्पलको लागि 3 करोड जनसङ्ख्या छ भने कम्तीमा हाम्रो 20 देखि 30 लाख त हाम्रो जनसङ्ख्या छ, यतिकै पनि खुल्नु नखुल्नु आफ्नो ठाउँमा छ होइन। अब त्यो भएकोले तर फेरि त्यसको सङ्घर्षहरू चाहिँ सबै त्यो 30 लाखले नै खेपिराख्नुपर्ने हुन्छ होइन। त्यो भएकोले चाहिँ अब यो विभाग भयो भने सजिलो हुन्छ अझ पनि। र तपाईँहरूको यो जुन समावेशिताको कुरा जुन चाहिँ एजेन्डा बोकेर आएको छ रासोपा, अझ पनि त्यसमा मजबुत हुनको लागि यसले पनि सहयोग गर्छ भन्ने चाहिँ लागेको छ। र अब म चाहिँ मायाको पहिचानको चाहिँ अहिले बागमती प्रोभिन्सियल एक्टिभिस्ट भएर काम गरिरहेको छु पोलिटिकल इन्स्टिट्युसनमा। र अब साथीहरूको आफ्नो परिचय, मेरो नाम चाहिँ बाबु दुमिराई, मेरो नामै भनेर के हो।
मलाई पहिले चाहिँ एउटा मायाको पहिचान, अर्को तिनवटा समूह छ हाम्रो, इन्क्लुसिभ
इन्क्लुसिभ
समावेशी मञ्च नेपाल, लिड नेपाल, इन्क्लुसिभ र समावेशी मञ्च नेपाल।
इन्क्लुसिभ इन्क्लुसिभ फोरम पनि हो इङ्ग्लिसमा, इन्क्लुसिभ फोरम।
हो,
अनि अर्को
नेपाल,
लिड नेपाल। र अहिले हामी लिड नेपाल,
अर्को अर्को तेस्रो
lead Nepal, lead Nepal,
LEAD
LEA lead Lead Nepal.
lead Nepal.
हुन्छ,
र अहिले चाहिँ यसमा हामीले राष्ट्रिय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको एउटा महासङ्घ पनि खोलेको छौँ। यो चाहिँ हाम्रो रजिस्टर प्रोसेसमा छ, तर यो हाम्रो राष्ट्रिय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक महासङ्घ।
त्यो महासङ्घको नाम के छ?
अहिले चाहिँ यो बोरी गाउँपालिकामा चाहिँ उहाँहरूलाई मैले प्रवेश गराएँ। अहिले हाम्रो निर्वाचन आयोगको कार्यालयमा तेस्रो लिङ्गी समुदायलाई अब ऊ छैन, कुनै किसिमको व्यवस्था छैन, आरक्षणको केही पनि व्यवस्था छैन। म 3 पटक के अरे सङ्घमा उम्मेदवार भएर पनि आउट भएको मान्छे हो। आउट भएको त्यो निर्वाचन आयोगले नै आउट गरेपछि म सुप्रिम कोर्टमा गएर पनि सुप्रिम कोर्टले जिताउँदा पनि निर्वाचन आयोगले फेरि आउट गरेको मान्छे होइन। पटक पटक आदिवासी जनजातिबाट नै गएँ, तेस्रो लिङ्गीबाट नै गएँ, के अरे त्यतिकै सामान्यबाट नै गएँ, त सबैबाट आउट भएको मान्छे। र अहिले यो के भने त तपाईँहरूको यो पोलिसीमा छ नि, तपाईँहरूको यो विधानको पोलिसीमा अन्य भने तेस्रो लिङ्गीहरूलाई चाहिँ तपाईँहरूले समावेश गर्नु भएन भने ऊ चाहिँ अहिले वडामा उठ्न तयारीमा छ कि। अहिले हजुरलाई मैले देखाएको रूपा थापा मगर उहाँलाई चाहिँ उठाउने छु, तपाईँहरूकोमा कलममा छैन भन्ने कुरा बुझ्यो क्या सर।
अन्य।
त्यही भएर त अन्य भन्नेको चाहिँ तपाईँहरूले कलममा राखेर यहाँ संसदमा नै के अरे पारित गरेर ल्याउनु पर्यो हो। त्यसले गर्दा मैले उहाँको फोटो देखाएको होइन। अब मेरो राजनीति त अब डामाडोलो छ यसै सिलसिलामा। अहिले रासोपाको के यो रासोपाको बहुमतको सरकार भएको कारणले गर्दा हामीले ठुलो अपेक्षा गरेको छु यसमा होइन। र अहिले तपाईँहरूको चाहिँ देवानी संहिताको चाहिँ संशोधन, कानुन संशोधन हुँदैछ, त्यसमा चाहिँ विगतको तितो यथार्थ के छ भने म त लामो समयसम्म यो इस्युमा काम गरेको, म तेस्रो लिङ्गी समुदायको भनेर के अरे नेपालको पहिलो नागरिकता झिक्ने मान्छे नै मै हो क्या सर। मसित त्यही अनुसारको नागरिकता छ। अनि यस्तो यस्तो पोलिटिक्स लाइनमा चाहिँ आउट त भइयो, तर अहिले देवानी संहिताको कानुनमा चाहिँ विगतमा के छ भने ट्याक्स तिर्ने र अपराधी बनाउनेमा चाहिँ सबैलाई हाल्ने है। अनि जुन किसिमको सुरक्षा छ नि, अपर्च्युनिटी छ नि, त्योलाई चाहिँ कानुनमा नराख्ने, अत्यन्तै विभेदकारी छ र विगतको देवानी संहिता विभेदकारी छ। त्यहाँ जहाँ विभेदकारी छ त्यसलाई संशोधन गरेर सबैलाई हुने खालको कानुन संशोधन गरियोस् भन्ने चाहियो सर हजुरसित एउटा। र अर्को यो समावेशी आयोगमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूलाई पनि दुई चारजना राख्नु पर्यो, त्यसमा राख्नु पर्यो। र मानव अधिकार आयोगको सदस्यहरूमा र महिला आयोगको सदस्यहरूमा समावेश, यो समावेशिताको आधारमा यदि लोकतन्त्र गणतन्त्रलाई विश्वास गर्ने हो भने, त्यो आधारमा जाने हो भने, संविधान अनुरूप जाने हो भने त्यसको सुन्दर पक्ष भनेको समावेशिता हो। त्यसमा समावेशिता नभएको हुनाले त्यहाँ समावेशिता गर्ने पार्टीले पहल गर्नुहोस्। अन्तमा मैले छोटो गरेँ है सर। अनि तपाईँहरूको यो पार्टीको संसदीय दलभित्र यो हाम्रो अहिले देवानी संहिता ऊ हुँदैछ नि, संशोधन हुँदैछ नि, त्यसमा चाहिँ पार्टीको दलभित्र नै अब छलफल गरेर त्यो पुर्याउनु। अहिले भूमिका श्रेष्ठ तपाईँहरूको ऊ मार्फतबाट जानुभएको छ, हाम्रो समुदायको मान्छे हो, तर उहाँ कहाँबाट जानुभएको छ? महिलाको नागरिकता भएर जानुभएको छ। त्यस कारणले गर्दा तपाईँहरूकोलाई महिलाको नागरिकता बनाएर त्यहाँभित्र पस्ने वातावरण सिर्जना होइन कि अन्य भनेर ससम्मान भित्र पस्ने खालको बहसमा ल्याएर त्यो कानुनहरू संशोधन गर्नु होला, पार्टीमा त्यही छलफल गरिदिनु होला सर।
सबै कुरा आइराख्दाखेरि फोर्स म्यारेज जुन हुन्छ, परिवारले समाजले जबरजस्ती बिहे गराइदिने चलन छ नि त। आफ्नो बच्चाको फिलिङ्स नै नबुझिकन, जस्तो कुनै पुरुष समलिङ्गी पुरुष छ, उसलाई महिलाप्रति कुनै इन्ट्रेस्टै छैन, फिलिङ्सै छैन, जबरजस्ती बिहे भइरहेको छ, त्यो पनि एउटा इस्यु छ हाम्रो कम्युनिटीको। त्यो कुरामा पनि अब यो समलैङ्गिक विवाहको अथवा पारिवारिक समानताको कानुन बनाउनु भनेर सर्वोच्चले आदेश गरिसक्नु भएको छ। त्यो आदेशलाई चाहिँ तपाईँहरूले कानुन बनाउँदाखेरि यो कुराहरू पनि त्यहाँ इन्क्लुड गरिदिनु भयो भने त्यो पनि एउटा राम्रो हुन्छ। किनकि अब त्यसले गर्दा त्यो फोर्स म्यारेजले गरेर दुई व्यक्ति मात्रै होइन, दुई परिवारै तहस नहस हुने अवस्था हुन्छ नि त। यो कुरा पनि एउटा ठुलो इस्यु हो हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समाजको भित्र।
बुझेर उल्टो बुझ्नु त भएन नि त।
हो नि, हो।
बरु तपाईँलाई फर्स्ट इन्फर्मेसन भन्छ क्या, तेस्रो बोक्रे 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 गर्दाखेरि नथाहा पाउनु भन्दाखेरि सिधै तपाईँलाई यो चाहिँ किनभने हामी हलमा छौँ, जिम्मेवार छौँ र यसको हाम्रो कन्सेप्ट के हो भन्नु त, यसको कन्सेप्ट भनेको जे यथार्थ हो, जे तपाईँहरूको आन्दोलन हो, जे तपाईँहरू चाहनुहुन्छ त्यो चाहिँ बिस्तारै आओस् भन्ने छ नि त।
हजुर। हजुर।
यो त आन्दोलन हो, आखिरमा अभियान हो, जादुको छडी जस्तो पनि छैन।
हो नि।
भर्खर भर्खर संस्थागत हुँदैछ, यति पनि हुँदैछ भनौँ न, होइन, यति पनि हुँदैछ।
हो नि।
तपाईँहरू गौरव साथ आइरहनु भएको छ, यो पनि चाहन्छु कुरा छैन नि त। अति सर्वत्र वर्जयते भन्छ क्या संस्कृतमा, जे पनि अति भयो भने दुध पनि कहाँमा।
किनभने पहिलो कुरा त यो समुदाय सानो समुदाय होइन, अल्पसङ्ख्यक भने तापनि यो राज्यले बनाएको अल्पसङ्ख्यक हो। हेर्नुहोस्, अब यो विश्वकै डेटालाई हेर्ने हो भने पनि 8 देखि 10% चाहिँ हाम्रो समुदायको मान्छे हुनुहुन्छ। भनेपछि नेपालको एकछिन एक्जाम्पलको लागि 3 करोड जनसङ्ख्या छ भने कम्तीमा हाम्रो 20 देखि 30 लाख त हाम्रो जनसङ्ख्या छ, यतिकै पनि खुल्नु नखुल्नु आफ्नो ठाउँमा छ होइन। र अहिले चाहिँ यसमा हामीले राष्ट्रिय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको एउटा महासङ्घ पनि खोलेको छौँ। यो चाहिँ हाम्रो रजिस्टर प्रोसेसमा छ, तर यो हाम्रो राष्ट्रिय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक महासङ्घ।
महासङ्घको नाम के छ?
खास गरी एउटा एजेन्डाको हिसाबले जुन एउटा व्यक्तिलाई अथवा एउटा संस्था सङ्गठनमा मात्रै नभएर सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मर्म बुझ्न सक्ने सरकार बनोस् भन्ने चाहिँ मेरो धारणा छ।
के भने त तपाईँहरूको यो पोलिसीमा छ नि, तपाईँहरूको यो विधानको पोलिसीमा अन्य भन्ने तेस्रो लिङ्गीहरूलाई चाहिँ तपाईँहरूले समावेश गर्नु भएन भने ऊ चाहिँ अहिले ओडामा उठ्न तयारीमा छ कि। अहिले हजुरलाई मैले देखाएको रूपा थापा मगर उहाँलाई चाहिँ उठाउने छु, तपाईँहरूकोमा कोलममा छैन भन्ने कुरा बुझ्यो के सर? त्यही भएर त अन्य भन्नेको चाहिँ तपाईँहरूले कोलममा राखेर यहाँ संसदमा नै के अरे पारित गरेर ल्याउनु पर्यो।
हाम्रो तेस्रो लिङ्गी महिला, तेस्रो लिङ्गी पुरुषहरूलाई पनि हिंसा हुन्छ। ओसिएमसी छ, ओसिएमसीहरूमा पनि हाम्रो लागि काउन्सिलर सिर्फ अरूलाई बुझ्ने काउन्सिलर, तर हामीलाई बुझ्ने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई बुझ्ने काउन्सिलर हुनुहुन्न होइन। धेरै विभागहरूमा, गभर्मेन्ट अफिसेसहरूमा पनि हाम्रो लागि बुझ्ने काउन्सिलरहरू हुनुहुन्न।
त्यस कारणले जस्तो यो मिटिङलाई यति नै भन्ने पनि छैन होइन, मिलेसम्मको केही सिक्ने, थाहा पाउने होइन, इन्ट्रेस्टिङ कुराहरू पनि थाहा पाउनु भन्ने खालको। यता पढेको भन्दाखेरि तपाईँहरूबाट आउनु चाहिँ फर्स्ट इन्फर्मेसन इन्ट्रेस्टिङ छ क्या। जस्तो अहिले यहाँ कतिवटा ओखलढुङ्गा भन्नुभयो, म खोटाङको भएको कारणले पनि के, अनि त्यहाँ राई भनेपछि त अब यता सुदूरपश्चिममा कमै हुन्छ होइन, यता हुन्छ। यहाँ अघि ओखलढुङ्गा पनि आयो। अब जेएनयु पढ्यो भनेपछि उहाँको चाहिँ के रहेछ भने चापागाईँजीको यौनिक अल्पसङ्ख्यक पनि होला, दृष्टिविहीन पनि होला होइन?
हजुर हजुर हो, म चाहिँ समलिङ्गी महिला, मेरो चाहिँ
होइन, समलिङ्गी महिला अनि दृष्टिविहीन पनि हो भनेपछि तपाईँलाई तपाईँको त तपाईँलाई दृष्टिविहीनको पनि यो भयो होइन।
दृष्टिविहीन पनि दुइटै हो। हजुर
कहिलेकाहीँ हामी के भन्छौँ भने महिला, कर्णालीको महिला, दलित महिला, अपाङ्गता महिला अथवा त्यसमा यो एलजिबिटिक्यूको एउटा कुनै अङ्गको महिला भनेर उता यस्तो प्रतिनिधि पात्र हुन्छ कि जस्तो अहिले तपाईँलाई सीतावादी एउटा मात्रै प्रतिनिधित्व गर्दैन, महिलाको प्रतिनिधित्व गर्छ, दलितको प्रतिनिधित्व, दलित महिलाको, दलित महिलाभित्रको अल्पसङ्ख्यक कर्णाली पनि के।
त्यही जस्तै अब यो कति हामीलाई सिर्फ महिलाहरूलाई मात्र हुँदैन, यो ट्रान्स कम्युनिटी, ट्रान्स हाम्रो तेस्रो लिङ्गी महिला, तेस्रो लिङ्गी पुरुषहरूलाई पनि हिंसा हुन्छ। ओसिएमसी छ, ओसिएमसीहरूमा पनि हाम्रो लागि काउन्सिलर सिर्फ अरूलाई बुझ्ने काउन्सिलर, तर हामीलाई बुझ्ने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई बुझ्ने काउन्सिलर हुनुहुन्न होइन। धेरै विभागहरूमा, गभर्मेन्ट अफिसेसहरूमा पनि हाम्रो लागि बुझ्ने काउन्सिलरहरू हुनुहुन्न होइन।
अनि अर्को चाहिँ अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि केही गर्ने हो कि होइन, त्यो पनि। र रासपामा जति पनि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ लिनुहुन्छ मेम्बरसिप, थाहा छ एकजना हाम्रो सांसदज्यू पनि हुनुहुन्छ, उहाँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँहरूकैबाट कस्तो राम्रो कुरा हो। यही चिजलाई चाहिँ अझ अघि बढाएर हामीलाई पनि हाम्रो क्वालिटी क्यापासिटी अनुसार भिजिबल हुने मौका दिनुहोला।